सुर्खेतको सदरमुकाम वीरेन्द्रनगरबाट पश्चिमका तर्फ जाने बड्डीचौर गुटु बेनीघाट सडक बनेको 3.5 दशक भयो, तर स्तरोन्नति हुन सकेको छैन। पश्चिम सुर्खेतका दर्जनौं गाउँलाई कर्णाली प्रदेशको राजधानीसँग जोड्ने यो सडकको दुरावस्थाका कारण स्थानीयले शास्ति बेहोर्नु परेको छ। स्थानीय मात्र होइन, सवारी चालकलाई पनि यो बाटोमा सवारी चलाउन शास्ति छ।
हिजो चुनावी माहौलमा जितेका यहाँका सांसदहरूले जसरी चुनावी प्रचारमा यहाँका बाटो र हरेक संरचनाहरू बदल्छौँ भनेर गएका थिए, तर त्यो कदापि कहिल्यै पनि बदलिएका छैनन्। यहाँका सांसदहरू वर्षौँ वर्ष बदलिएका छन्, तर यहाँका कुनै पनि विकासका कार्यक्रमहरू बदलिएका छैनन्। हामी एकदम यसको पीडित छौँ।
एकचोटि गयो भने अर्कोचोटि फर्किने स्थिति नै छैन बाटो। गाडी ठोकिएर तपाईँको चान्सै छैन नि। गाडी ताल परेर चिप्लियो भने तलतिर गयो भने अडिने ठाउँ पनि त्यस्तो लगभग कोही ठाउँ त्यति धरापै छ। बाटोको लागि त सर अब म त फर्केर नआउने। अब यहाँका बासिन्दाहरूले अब कि नेताहरूलाई भन्नु पऱ्यो, अब नेताहरूले पनि आफ्नो गोजो भरे पनि बाटाघाटाको स्थितिको मतलब छैन। अब यस्तो तालले गाडी घोडा चलाउनु खोज्ने, अब आफ्नो जोखिम लगाएर हिँड्न पनि गाह्रो छ।
जिल्लाको सिङ्गो पश्चिम तथा सुदूरपश्चिमको डोटी जिल्लालाई सदरमुकाम वीरेन्द्रनगरसँग जोड्ने प्रमुख सडक भए पनि सधैँ राज्यको उपेक्षामा परेको छ। यही बाटोले धेरैलाई नेता बनाएको छ, तर नेताले भने बाटो बनाउन कहिले ध्यान दिएनन्। काम नगरेपछि नागरिक रिसाएको पनि नेतालाई थाहा नभएको होइन।
अब जनताले उठाउने कुरा स्वाभाविक छ। मलाई के लाग्छ भन्दाखेरि स्वाभाविक छ, किनकि अब ठ्याक्कै काम भइसकेको छैन, जसको कारणले प्रश्न उठाउनु स्वाभाविक छ। मेन बाटो जो पश्चिमको एकदम के भन्छ मेरुदण्ड जो हो, त्यो मेरुदण्डमा अब के अरे मदन भण्डारी हाइवे त्यही भएर जाने भन्ने कुरा सङ्घीय सरकारले निर्गल गरेपछि त्यो काम हामीले गर्न अहिले अवस्था भएन, स्थिति भएन।
यो सडक घाम लागे धुलामे र पानी परे हिलामे हुन्छ। अनगिन्ती खाल्डाखुल्टी छन्। कतिपय स्थानमा सडक निकै साँघुरो छ। गाडीले उडाउने धुलोले सडक आसपास घर भएकालाई झन शास्ति हुने गरेको छ। सडक स्तरोन्नतिमा सरकार र स्थानीय नेतृत्वले कहिले ध्यान देला? हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।